580 प्लस 630 भनेपछि टोटल मैले कति कमाएँ भने चाहिँ 4230 रुपियाँ कमाएको छु होइन। 5207 छ। बिहान कति थियो? बुदायो बुदायो बुदायो। आमै स्कुटीले तान्छ होला त।
त्यो त तपाईँलाई थाहा होला, तान्छ कि तान्दैन। तान्दैन भने एकछिन उड्किहाल्छ नि।
कति केजी हुनुहुन्छ तपाईँ?
म धेरै दिन जोख्या भएको भइसक्यो, त्यही हो 78 केजी होला।
78। पाकेको त छैन होला, नत्र खानुहुन्थ्यो। यता यता पाकेको छ, यति यति खाएर छोड्यो भने त मार्ला, पुरै खानुपर्छ। अलिक पाकेर हुन्छ ल। तर धेरै छैन चाहिँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठ नौ 10 11 12 13 14 15 16 25 26 27 28 29 30 31 32 33 34। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु नि। आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले समय हेर्न सक्नुहुन्छ कति बजेको छ भने ठ्याक्क भयो 11:30 होइन। अब 11:30 नै भइसकेको छ। गाइस अनि हाम्रो घरमा चाहिँ अम्मा फलाएर रहेछ कि हेर्न, कस्तो दामी देखिरहेको कि। पाकेको त छैन होला, नत्र खानुहुन्थ्यो। यता यता पाकेको छ, यति यति खाएर छोड्यो भने त मार्ला, पुरै खानुपर्छ। अलिक पाकेर हुन्छ ल। तर धेरै छैन चाहिँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठ नौ 10 11 12 13 14 15 16 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40वटा जति 41वटा जति फलाएर रहेछ ल। त्यहाँनिर अलिक ठुल्ठुलो भएर चाहिँ अर्काको त्यो उतातिर है, त्यो चाहिँ चोरेर खान्छ क्या मान्छेले। त्यो बाहिर गएको छ नि, बाहिर गएको त चोरेर खान्छ क्या मान्छेहरूले। ल अनि त्यही हो, अब फेरि अब राइडमा निस्किन लागेको छु होइन। ल ठिकै छ। अनि अब एङ्गोमा हिजोको पैसा आइसकेको छ 20 टिपको 1700 समथिङ कति कति आएको थियो होइन, यताउता गरेर। अनि मैले एक टिप इनड्राइभ एक टिप पठाउ पनि हानेको थिएँ। अनि त्यही हो, अब के भन्ने मलाई त खै के भन्ने के भन्ने। ल ठिकै छ, अब आज पनि अब 20 टिपकै टिप राखिदिउँ। कति छ भने है त हेर्नु है त यहाँ तपाईँहरूले 5060 छ है त। ल अब बेलुका कति गुड्छ के गुड्छ भन्ने कुरा, अब के गुड्छ गुड्दै गुड्दै के गुड्ने, अब यतिखेर निस्केर त बढी गुड्यो भने 120 130 किलोमिटर बढी गुड्ने होला, त्यो पनि गुड्दैन होला। ल नेत्र अहिले कल गर्छु, राख त। ल पानी पो पऱ्यो यार।
यहाँ यता मात्रै होला।
जाउँ जाउँ, म त्यही बिहान त्यही पानी परेर ननिस्केको।
लाग्दिएको।
सोल्टी खुट्याउ यहाँ राख त।
यहाँ।
ओइ कहिले आइस गाउँबाट, कहिले आइस? हामी न्यु प्लाजा होइन, कता बस्ने?
हजुर,
यतै हो?
यहीँनिर हो, यहीँनिर यही पसल मेरो फुपूको हो।
कहाँनिर? ए
कहाँ हो तपाईँको त्यो?
ए त्यो तलपट्टिको त्यो घर छ नि उतापट्टि, त्यही हो मेरो घर।
अँ, ए कुन भन्नुभयो? त्यो अघि त तपाईँ बसिरहेको ठाउँदेखि उतापट्टिको घर? ए यो पसल हो तपाईँहरूको?
त्यो कपाल काट्नेहरू छ नि त्यो सटर, त्यो हाम्रै हो क्या।
अँ, ए
सबैभन्दा बढी स्टुडेन्ट त यही एरियामा होला यार।
यही एरियामा छ नि, यहीँ।
ए हो, एकछिन यता छ ल। त्यो 20 देऊ न, चेन्ज छ त चेन्जै देऊ न।
कति त्यति नै हो?
115 हो ल। ल thank you.
धन्यवाद।
ए ल thank you. First ride complete भयो, अब सेकेन्ड राइडको वेटिङ गर्छु। यो घटेकोलो त कस्तो गल्ली छ है, अति लाग्छ। म त गुगल म्यापले पनि ट्र्याक गर्दैन हौ यहाँ त।
यता जाउँ होइन, खोला निस्केर जाऊँ है।
लेफ्ट खोला निस्केर
खोला निस्केर युएन पार्ककोबाट जानुपर्छ।
गुगल म्यापले फन फन घुमाउँछ भने यहाँ त।
तर सधैँ आइपुग्नुहुन्छ हाम्रोमा त।
अँ तपाईँहरूको त बाटो छ नि त, कोहीको त बाटै हुँदैन नि त।
अँ, ए याङ्गोको म्यापले हो कि कस्तो यता?
राइट होइन, हामी त गुगल म्यापै युज गर्ने हो। म त त्यो त युज गर्दिनँ, दिक्क लाग्छ खै कता कता घुमाएको घुमाइ गर्छ। सेकेन्ड राइड हो, कहिले पुग्ने हो 20 राइड थाहा छैन।
Second ride bonus आउँछ होइन?
अँ त्यो 20 राइड पुऱ्यायो भने मात्र आउँछ, पुऱ्याएन भने आउँदैन।
छोटो छोटो राइड गर्नु पऱ्यो।
राइड आउनु पऱ्यो नि छोटो आउनुलाई, मेन भने राइड आउनु पऱ्यो नि त। अब राइड आउने भने त 20 राइड त कति नै बढी लाग्यो, 7-8 घन्टामा सकिन्छ।
यता लेफ्ट जाउँ त्यहाँ
फेरि 20 राइड त अब छोटो छोटो हान्न पायो भने के, तर आउँदैन
7-8 घन्टामा। अँ यता त
समस्या। यहाँबाट ए नि लै लै ए अब चाहिँ खोला निस्क्यो ल, अब त थाहा भयो। खै देखाउ त, देखाउनु त। अँ किन फोन नउठाएको?
फोन लागेकै थिएन, फोन अर्को नम्बर हान्नु पर्ला तपाईँले,
अनि अर्को नम्बर राखेपछि अर्को नम्बर हान्छ कि यही नम्बर हान्छ त?
अर्को हान्नु भयो होला, लागेन होला कि। अनि
होइन मैले भन्न खोजेँ मतलब नम्बर
मैले भनेको अर्को नम्बरमा छ क्यारे कि मेरो, त्यस्तो भयो होला।
ओ त्यही भन्नु नि त, अनि फोनै आएन भन्छ आफै। अनि के भयो, बाइक बिग्रियो?
मैले भनेको बाइक बिग्रियो नि, चेन पकेट गयो नि,
के भएको? ए के राइडर हो?
चेन पकेट गयो, सक्नु गयो।
राइडरै हो कि के हो?
याङ्गो चलाउँछु मैले नि,
कति राइड हान्यो आज?
खाने होइन, हिजो बिग्रेर राखेँ आज।
हिजो कति हानेको थियो?
हिजो 24 हान्यो,
ए कतिको टार्गेट थियो?
24कै राखेको थिएँ, 24कै हान्यो कि।
अँ पुगेछ त नि, बिच बाटोमा त बिग्रियो होइन रहेछ नि त।
बिच बाटोमा बिग्रेको होइन कि, खडा खडा गर्नु थालेपछि ल्याइदिएँ हो क्या मैले।
ए ए कति हान्छ बडीमा टिप?
हजुर
कति टिपसम्म हान्छ?
मैले बढी हान्दैन, त्यो 24 हो म्याक्सिमम् भनेको 24 हो, नभए 20, 16, 12।
ए
अब यसो वेदर हेर्ने हो, त्यही अनुसार हान्ने हो कि।
ए के गर्छ अरू चाहिँ त?
अरू म पढ्दै हो Bachelor.
ए कतिमा पढ्ने? Bachelor? कति भयो काम गर्नु थाले चाहिँ?
याङ्गोमा त म धेरै भएको छैन, यो याङ्गोमा त मैले त्यो एक महिना हुन आँट्यो,
अँ अँ
तर कमाइ राम्रो राम्रो भइरहेको छ, त्यही भएर नछोडे हो।
अँ अनि पठाउ इनड्राइभ?
हजुर
पठाउ इनड्राइभ पनि गर्छ?
अँ
कति भयो पठाउ इनड्राइभ गर्नु थाले चाहिँ?
पठाउ चाहिँ मैले गर्दिनँ, इनड्राइभ चाहिँ मैले पहिलेदेखि गरेको थिएँ होइन।
अँ
इनड्राइभ त मैले भइसक्यो यार, 8-9 महिना भइसक्यो।
अँ त्यो यति यति घन्टामा यति यति कमायो भने हेर्दैन?
तपाईँ हो?
अँ मै त
ल हो,
पत्ता हुँदैन अब, त्यही भएर त सोधेको त मैले।
के भन्नुभएको र?
हो यहाँ हेलमेटमा नाम हेर न यार। अब नि अँ
ओ मोटो भ्लग तपाईँ हो? ल ओ सेट,
राइडर परेको रहेछ नि, त्यही भएर सोधेँ क्या।
ल म त सोचेकै थिएन हजुर परेछ भनेर।
मलाई चिने पो थाहा हुन्छ त नि।
अब पुरै हेलमेट र मास्क लगाएर कसरी चिन्नु पऱ्यो यार।
माथिबाटै जाउँ,
ओ my God, कसरी भेटियो आज?
भेटिहाल्छु नि, मान्छे भेट्दैन भन्छ, भेटिहाल्छु नि यार। म दिनमा प्रत्येक 25-30 जनालाई भेटिरहेको हुन्छु नि भेट्न त, तर मान्छेले अब त्यो को मान्छे पर्छ भन्ने थाहै हुँदैन नि त, हो कि भन त?
कति कति हान्नुहुन्छ हजुरले?
छैन धेरै, अलिअलि हो म त।
होइन मतलब कति राख्नु भएको छ आज?
आज 20 हो।
हजुर 20 राख्नु भएको छ?
अँ भर्खर 3टा भयो भर्खर त निस्केको, राइडै छैन अझ
ए अहिले त भ्यालीभित्र त हुनु, अलिक बाहिर बाहिर अहिले त छैन होला है, अहिले त 1 बज्यो नि त, भरे बेलुकातिर हुन्छ भ्यालीभित्र त है।
छैन।
अनि त्यसपछि बिहान हुने हो कि बाहिर बाहिर बाहिर।
अँ तिमी चाहिँ कतिमा पढ्ने? ब्याचलर्स?
म ब्याचलर थर्ड इयर हो।
नजाने त बाहिर?
अब के हुन्छ हेरौँ, अब यस्तै कमाइ भइरह्यो भने त किन जाने
ए लु भयो, सधैँ यस्तै कमाइ चाहिँ हुँदैन। अब
होइन, यस्तो कमाइ त हुँदैन नि, तर अहिले दिइरहेको छ नि त।
यहाँको कमाइले पुग्छ?
यहाँको कमाइले कहाँबाट पुग्ने
अनि
सोचिरहेको छु।
काठमाडौँमा एउटा घर चाहियो होला पक्कै।
काठमाडौँ घर त आइहाल्यो,
अनि यो कमाइले काठमाडौँमा घर आउँछ?
जे भयो नि काठमाडौँमा यसो रुम भाडा पुगेछ, त्यही हो।
इट्टा चाहिँ इट्टा चाहिँ आउँछ हेर सोल्टी, अरू भने त्यस्तै कुरा हो। इट्टा किन्ने पैसा चाहिँ आउँछ, अरू चाहिँ आउँदैन। जग्गा किन्ने पैसा त आउँदै आउँदैन, उयो इट्टा किन्ने पैसा चाहिँ आउँछ।
हजुरले त्यो हजुरको बाइक त अर्को बाइक थियो होइन?
यो रेन्ट यो अहिले यो इभीको ट्राई हान्दैछु क्या, टेस्ट ड्राइभ गर्दैछु कि म, त्यही भएर।
ए अर्कोको भ्लग हेरेको थिएँ त्यो।
अँ रेडर हामी सिधै होइन? कुन बाइक हो तिम्रो?
220 हो, 220।
ए के रे? अनि 220मा चाहिँ पठाउ इन्ड्राइभ गरेर चाहिँ के सक्छौ त तिमीले? अनि
अब अहिले बाइक भएकै त्यही छ त नि, कुनमा गर्नु त अहिले?
आम्मा, तेल हाल्दैमा सकिन्छ होला त पैसा त नि।
त्यसले हाल्दै भने सकिहाल्दैन, छोटो छोटो ट्रिप हान्ने हो कि।
जति नै छोटो हाने पनि त धान्दैन नि त, गाह्रै छ नि, हो कि? 220ले त गाह्रो छ नि त। अब केही नभए नि अहिले 8000 खर्च आयो होला।
अहिले कहाँ 8000 आउँछ, 12,000 आउँछ।
अँ 12,000। अनि हुन त अब कमाइरह पनि हुन्छ, त्यो खर्च गर्नु त मतलब भएन कि, तर 220 त अति नै हो नि त। एकछिन यो यता, एकछिन यता आइरह नि त, यो कस्तो हो जारे, आफूलाई जान सजिलो भएपछि अर्कोलाई जारे कति सजिलो। ऊ यताबाट आएको चाहिँ हेर्नु परेन त्यसै के। ऊ अगाडि गएको भए पो मैले पनि च्याप्न पाउँछु, ऊ पछाडि आइरहेको छ, ऊ नि यतै आइरहेको छ होइन, अनि जारे ल।
किन अहिले त त्यसपछि पछि याङ्ग भन्दाखेरि चाहिँ अलिअलि अलिअलि ठिकै थियो।
अँ बोनसले गरेर
अब बोनसले गरेर कभर हुन्छ नि त। अब त्यो
यो नि यस्तो हो क्या, एङ्गो पनि कति दिन हो यसको चुरीफुरी पनि हेरौँ न कहिलेसम्म रहेछ।
त्यस्तो कहाँ सधैँ त कहाँ हुन्छ, सधैँ बोनस दिएर सक्नु सक्दैन।
अहिले राइडरलाई बोनसको नाममा एङ्गोले होइन राइडरलाई यस्तो दलाएको छ, यस्तो चेताएको छ नि होइन। उनीहरूको हामी भनेको फ्रिडम राइडर हो नि त वास्तवमा भन्यो भने, हामीलाई मन लाग्यो भने हामी मन लाग्यो नगर्ने मान्छे हो नि त। तर अहिले एङ्गोले बोनसको नाममा राइडरलाई कसम भनेन कुकुर जस्तो तलाख क्या। अब गोल राखेको छ, त्यो गोल हानेन भने पैसा आउँदैन होइन।
गर्नै पर्छ होइन।
कसम भने एङ्गोको चुरीफुरी कहिलेसम्म रहेछ म हेर्छु नि, कहिलेसम्म चाहिँ यसले बोनस दिँदो रहेछ। अब भोलि पनि, अब भोलिको दिनमा बोनस नदिने यो रेटमा भनेको काम गर्छौ तिमी?
त्यसो त कहाँ गर्छ, यही रेटमा बोनस दिएन भनेदेखि त अनि कसले गर्दैन।
सम्झिने त्यो राइडरलाई अहिले बोनसको नाममा होइन एङ्गोले कसम भन्यो भने धरमा यस्तो गधा बनाएको नि होइन, गधा के गधा, गधालाई त्यो अब कि त टार्गेट दिइसकेपछि गोल दिएपछि राइड दिनु नि, राइड पनि दिँदैन के राइडरलाई, हो कि न?
हो त्यो
कति घन्टासम्म कुरेको छ एउटा राइडको लागि?
रेट कस्तो कुर्छ यति यहाँ अगाडि यही हो, यही नै
अनि त्यस्तो त्यो राम्रो होइन नि त यार। म त यस्तो रिस उठ्यो एङ्गो देखेर है। अब पठाउ इन्ड्राइभ भए त आनन्दले चिलमा काम गर्न पाइन्छ नि त, छैन क्या, यस्तो छ भने गाह्रो छ, के गर्नु, गर्नै परेको छ।
त्यो त
बोनस दिन्जेलसम्म गर्ने हो, बोनस दिन छोडेपछि सम्झिने पानी सम्झिने बनाउने हो।
त्यही हो।
अनलाइन हो
अनलाइन
कहाँ गयो?
ल भेट भयो ल, अब सबैलाई सुनाउने हो गएर,
साउलाई सुनाउने, साउलाई ए सबैलाई सुनाउने।
सबैलाई सुनाउने हो।
ल ठिक छ, सुनाउ सुनाउ। म चाहिँ अलि यता भयो ल ल ल हस् ल बाई।
ल ल त्यहाँ आइसक्यो होला नि।
ए ल ल हुन्छ हस्, thank you. ल ल ब्रो बाई। हमारो राइड यहीँ नजिकबाट पो आएर रहेछ यार, कति नजिक, ओहो यस्तो यस्तो नजिक नजिक राइड आउनु नि।
ल फुलपाटीको दिनभन्दा एक दिन अगाडि जाने सोच छ, के हुन्छ, छुट्टी दिन्छ कि नै? 12 गतेतिर, 12 गते भने चाहिँ 13 गते आउने, त्यही हो।
छुट्टी दिएन भने सोल्टी कामै छोडिदिने,
यो बाटो जाऊँ न, यो बाटो सर्टकट पर्छ,
छुट्टी दिएन भने सोल्टी कामै छोडिदिने, त्यही हो रे।
त्यही हो।
दसैँ जस्तो चिजमा नि घर जानु दिएन भने त के काम भयो त होइन?
काम मात्रै पेलाएको पेलाएछ
स्यालेरी दिन्छ होला नि त, स्यालेरी राम्रै दिन्छ होला नि त, दिँदैन?
कहाँ दिन्छ स्यालेरी, कहाँ दिन्छ नि त्यो 16-17 हजारको स्यालेरीमा कुकुरलाई पेला जस्तो पेलाउँछ।
बोनस
बोनस त सम्झिने, त्यो 4-5 हजार दिन्छ त्यो बोनसको नाममा।
चाहिँ पढ्दै होला नि त, यता पढ्दै होला नि त।
को म पढिरहेको पनि छु।
अँ नत्र एउटा बाइक निकाल्ने पठाउ हान्ने नि के भयो त।
ए पठाउ ठिक छ यार, आफ्नो मनको राजा, मन लाग्यो गऱ्यो।
राजा कता राइट कि लेफ्ट?
यता राइट,
राइट। कहाँनिर हो ठ्याक्क जानु पनि?
ठिक्क अगाडि हाम्रो कुमारीपाटीको रोड छ नि हजुरको, कुमारीपाटी टेम्पल हल्का अगाडि मच्छिन्द्र आइल स्टुडियो।
अब टिभीएसमै काम गर्दो रहेछ, पक्कै टिभीएसले बाइक निकाल्ने एउटा दिइहाल्छ क्यारे।
दिन्छ टिभीएसले,
मतलब होइन होइन, मतलब भनेको किस्ता फाइनेन्समा त दिन्छ नि त।
फाइनेन्समा दिन्छ, तर इन्ट्रेस्ट लिन्छ नि हामीसँग पनि।
अँ इन्ट्रेस्ट त लिन्छ, इन्ट्रेस्ट नलिनु त न कति नै पर्छ र भन्न खोजेँ नि।
इन्ट्रेस्ट त्यही छ नि, त्यो नर्मली कस्टमर पर्ने हिसाबले दिन्छ हामीलाई नि, कि स्टाफ स्किममा निस्काउँछ वर्षमा एकचोटि।
त्यही त, त्यही बेला निकाल्ने अनि लिएर अनि काम गर्ने नि के पर्छ। दिमाग लगाउनु पऱ्यो नि त, दिमाग लगाए पो हुन्छ त।
यता राइट।
नभनौँ अहिले यसले काम गर्ने भाडे भनेर मलाई गाली गर्छ होइन त।
हजुर कति फोन आएको यार, कति फोन आएको यार, म यार रकेट थोरै हो यार।
पुरै हेर्छौ क्या हो?
सबै हेर्छु कि त्यही कारणले हो।
उता उता माथि छ नि।
उकालो तान्छ होला त्यो स्कुटीले? दाइ स्कुटीले तान्छ होला त?
हजुर, त्यो त तपाईँलाई थाहा होला, तान्छ कि तान्दैन। तान्दैन भने एकछिन ओर्लिहाल्छ नि।
तान्दैन भन्ने ओर्लिन्छु, सोधेको तान्दै तान्दैन होला भनेर। उकालो छ नि त होइन? कति केजी हुनुहुन्छ तपाईँ?
म धेरै दिन जोख्या भएको भइसक्यो, त्यही हो 78 केजी होला।
78?
हजुर।
78 केजी सिधै होइन?
हो।
होइन तान्नु तपाईँसँग यतिकै जिस्क्या मात्रै हो क्या मैले। मान्छेलाई स्कुटीले तान्दैन जस्तो लाग्छ नि त, अनि त्यसमाथि फेरि यो इलेक्ट्रिक, त्यही भएर जिस्केको मात्र हो म, त्यस्तो केही होइन। तानिहाल्छ नि, तानेन भने त किन चलाउनु त होइन?
होइन, कोही कोहीले तान्दैन नि।
कोही कोहीले त तान्दैन। पानी पर्ला जस्तो भएको थियो, फेरि घाम लाग्यो है, के हो यो मौसम पनि।
यही अगाडि रोकिदिनु।
यहीँ रोकिदिउँ ल।
कति भयो?
105 भयो। Vidya Vikas English School +2। कस्तो लाग्यो त स्कुटी तपाईँलाई? ठिकै लाग्यो। ल 5 रुपियाँ आउँछ पखिन है। ल धन्यवाद। त्यसो भए 5 रुपियाँ मैले पनि टिप्स पाएँ गाइज। ल यो चाहिँ त मेरो गाइज 6वटा राइड कम्प्लिट भइसकेको छ होइन। अनि अहिले टाइम भन्नुपर्दा चाहिँ 2:27, यानि कि 2:30 भइसकेको छ है त। ल ठिक छ, अहिलेसम्म चाहिँ 6वटा राइड कम्प्लिट भयो। अब त्यही राइड भनेको 11:30मा सुरु गरेको थिएँ, 11 12 1 2, ओ 3 घन्टामा 6वटा भने चाहिँ एउटा राइड कम्प्लिट गर्न आधी घन्टा, अलिक बवाली नै टाइम लाग्यो होला। ठिकै छ ल, अब फेरि कताको राइड लाग्छ अनि अलिक पछि नै अपडेट गराउँछु। खेल्दैौँ न एकछिन। ल इँटा र चिडीमा ल, आधी आधी। अहिले पुलिस आयो लिएर जाला नि। त्यो चिडी जस्तो त्यो त होइन रहेछ।
एउटा मात्र, दुईटा पऱ्यो नि, दुईटा पर्नु पर्छ।
पर्छ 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 पर्छ। ल इँटा र बुर्जा ल। अब यति खेल्नु जानुपर्छ अहिले।
कंपनी भित्री करे के है।
खर केही परेन यार, 100 रुपियाँ चुना लाग्यो मेरो।
एक महीना एलंग एक महीना ओइलंग एक ही संबंध सब धंधा करे।
ल इँटामा ल
11 घन्टा ड्यूटी करबै।
केटा, म यहाँ लङ्गर बुर्जा खेलिरहेको छु है, लङ्गर बुर्जा खेलिरहेको छु। Don't not disturb me.
उ हफ्ता करबै त 1300 रुपैयाँ उठतै।
ओ खाली भली म खेल्दिनँ हौ। मेरो कति रुपियाँ चुना लाग्यो? 125 रुपियाँ चुना लाग्यो। तट मेरो 125 रुपियाँ चुना लाग्यो, मेरो 125 रुपियाँ चुना लाग्यो यार गाई। तट खेल्दिनँ म।
यो वर्ष मेरो लङ्गरपूजामा दाउ रहन्छ केटा हो, अब म खेल्दिनँ होइन। शिव दाइ राइट साइड दिँदैन यार, कोक खानु पऱ्यो, खान्न कोक पनि। ल है गाइज, अनि मेरो चाहिँ एङ्गोमा राइड एसेप्ट भएन, राइड आएन, अनि मलाई चाहिँ रिस उठ्यो। मैले 20 ट्रिपको टार्गेट राखेको थिएँ नि त, अनि मलाई रिस उठेर चाहिँ मैले आइफोनमा चाहिँ अर्को आइडी लगइन गरेर चाहिँ अर्को 8 टिप पनि थपिदिएको छु। भनेपछि अब टोटल राइड हुन्छ 28 राइड। अनि अब मैले 28 राइड कम्प्लिट गर्छै गर्दिनँ त्यो त अब एकछिनमा थाहा हुन्छ बेलुका होइन। अब यदि कम्प्लिट गरेन भने मेरो बोनस खाइदिन्छ एङ्गोले, एङ्गोले बोनस खाइदियो भने ढुङ्गा हान्छु, ढुङ्गा हान्छु अफिसमा गएर मैले। ल ठिकै छ। अनि एउटा राइड एसेप्ट भएको छ। अनि अहिलेसम्म चाहिँ मेरो यो राइडमा चाहिँ अब यो ठुलो आइडीमा 20 राइड भएकोमा चाहिँ 10 राइड हुनेवाला छ होइन। अनि अर्को आइडीमा चाहिँ मैले 2 राइड हानिसकेको छु। र अब हाम्रो प्यासेन्जर भनेको चाहिँ यहाँबाट राइट हुनुहुन्छ अरे गाइज। कता हाम्रो passenger? Where is my passenger? Norvic hospital जानुपर्ने थियो, मेरो प्यासेन्जर बिरामी हुनुहुन्छ कि क्या यार, एम्बुलेन्स पो बोलाउनु पर्छ त बिरामी भएको मान्छेले त, छोडी हामीलाई बोलाएर हुन्छ त। यहीँनिर हो प्यासेन्जर चाहिँ। अब एम्बुलेन्सले यस्तो हरन हान्नुपर्छ कि यार, टिटिट टिटिट छैन त। तपाईँ हो नर्भिक बस, कताबाट जाऊँ त?
कताबाट जाँदा सजिलो हुन्छ तपाईँलाई?
एकैछिन है, एउटा यहाँ कल हान्दै थियो केटाहरूले।
के गरे हो?
ओइ त्यसले त डर हान्दैछ। कान्ताले ठुलो ढुङ्गा ल्यान। कताबाट जाँदा ठिक हुन्छ भन त?
हामी यतै खोला खोला जाँदा ठिक हुन्छ होला।
खोले खोला सिधै जानु पनि दिन्छ है।
हुन्छ।
ओके छ त। धेरै हराउन नहान है गाइजहरू। म खाली छैन, म एकदम चिलमा बसिरहेको छु, राइड नभए पनि। ए साँच्चै मेरो त प्यासेन्जर पो पछाडि छ त है। त्यहाँदेखि म चिल पारामा बसिरहेको छु यहाँनिर। स्कुटी भएपछि त म यस्तरी चलाउने नि त। हामी यहाँ नर्भिक है,
हो।
नर्भिक नर्भिक नर्भिक। कस्तो दामी देखायो यार, तर देख्न चाहिँ गाह्रो भयो। जामले यस्तो खतरा जाम परेर आयो कि म भर्खर होइन। यता गाडीहरू चाहिँ जानु नदिएको रहेछ, बाइकमा जानु दिएको रहेछ, खत्रै दुःख पायो नि। ल केटा हो एकछिन है, मेरो लास्ट राइड आइसक्यो भइसकेको छ होइन। अनि म यहाँ प्यासेन्जर लिन आइसकेँ क्या। ठमेल जाने राइड लागेको छ यार बेलुका बेलुका त। बुदायो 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 अमै। ल आजको मेरो लास्ट राइड सकिसकेको छ होइन। अनि अहिले म चाहिँ यता ठमेलतिर छु। अनि टाइम हेर्न सक्नुहुन्छ कति बज्यो अरे? ए कति बज्यो टाइम? 11 बजेर चाहिँ 14 मिनट गइसकेको छ। र मैले चाहिँ आज टोटल एङ्गोमा कति राइड हानेँ भने चाहिँ अब भिडियो कन्टिन्यू हेर्ने भए मान्छेहरूले त थाहा पाइ नै हाल्छ, त्यस्तो खासै भनिरहनु पनि पर्दैन होइन। मैले एङ्गोमा चाहिँ सुरुमा चाहिँ मैले 20 राइडको टार्गेट राखेको थिएँ। अनि पछि मलाई राइड नबजेपछि मलाई रिस उठेर मैले दुइटै मोबाइलबाट अर्को मोबाइलमा पनि 8 राइड थपिदिएको थिएँ। अनि टोटल मैले राइड भनेको चाहिँ 28 राइड हानेको छु होइन। अनि अब 28 राइडको कमाइ कति भयो भन्ने कुरो अब म तपाईँहरूलाई देखाउँछु है त। अनि फर्स्ट अफ अल अनि स्कुटीको नि यो एउटा लाइन चाहिँ ब्लिङ्क भइरहेको थियो अघिदेखि, आउने जाने आउने जाने भइरहेको थियो क्या। र ठिकै छ, अब यता पनि कति गुड्यो कति के के भयो भन्ने कुरो पनि सुनाउँछु। अनि मैले राइड भनेको चाहिँ 11:30 बजीतिर सुरु गरेको थिएँ राइड होइन, 11:30तिर सुरु गरेको थिएँ। अनि अब अहिले 11:30 हुन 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 आँट्यो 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 ल। अनि यो चाहिँ वर्कसप एकचोटि मैले यहाँनिर बाइक बनाउनु ल्याएको छु यार, दुःख पाएर। ल अब मैले टोटल कति कमाएँ भने होइन 1360, 1360 अनि प्लस कति कमाएँ अरे 1660, 1660 अनि प्लस कति यता कमाएँ, यता मैले 8 टिप हानेको छ है त। यता 580, 630, 580 प्लस 630 भनेपछि टोटल मैले कति कमाएँ भने चाहिँ 4230 रुपियाँ कमाएको छु होइन। अनि अब स्कुटी कति मलाई त सुरुमा त कति गुडाएको थियो भने बिर्स्यो, अब सुरुमा भिडियोमा हेर्नुपर्ने हुन्छ, तपाईँहरूले आफै हिसाब निकाल्नु है त। 5207 छ, अब बिहान कति थियो तपाईँहरू आफै निकाल्नु होला होइन। अनि म चाहिँ पठाउमा नै अनलाइन बसिरहेको छु। अनि अब चाहिँ बिर्ख भाइ त्यहाँ बस पार्क आएर चिया खाएर जाने भनेको छ होइन। अनि अब हामी पनि चिया खाएर अनि घर जान्छौँ। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु भन्दै यहाँनिर हेरौँ चारवटा भयो। आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस् त, thank you and bye bye.